Good morning. आज म बिहान अब पाथिभरा मन्दिर जान लागेको है। अहिले 5:30 भयो। मान्छेहरू रेडी हुनुहुन्छ। म अहिले धरान 5 जोडीबाट बोल्दैछु है। बिहानको दृश्य यस्तो छन्। सबै सुन घाम उदाएको छैन। अब एकछिनपछि जानु लागेको पाथिभरा मन्दिर भेटारको। अब हामी दर्शन गर्न जान लागेकै। पाथिभराको पहिलो मूल गेट हो यहाँदेखि। यो चाहिँ पार्किङ स्थल हो। यो चाहिँ जान लागेको। पाथिभरा भगवती देवी मन्दिरको मूल गेटबाट जान लागेको। अगाडि जाँदै हुनुहुन्छ हाम्रो टोलीहरू, पर जाँदै हुनुहुन्छ। यस्तो दृश्य छ है भेटार पाथिभरा, रमणीय छ ठाउँहरू। अब गुराँस फुल्ने समय हो यति बेला त। यहाँ त कम्ती मात्र फुल फुल्छन् भेटारमा। मेन फुल्ने ठाउँ तिनजुरे माथि हो। यसरी हामी जाँदैछौँ है यात्रा। अब यसरी गइरहेछ है, अगाडि जाँदै हुन्छ। यसरी जाँदै हुन्छ हामी हाम्रो यात्रा, पाथिभराको यात्रा हुँदैछन्।
छिटो छिटो गरेर जाँदै।
यस्तो छन्। यहाँ मान्छेले चढाउनुहुन्छ ढुङ्गाको यो देउराली। यहाँ चिन्ह बनाउनु भएको छ उहाँहरूको नाममा, उसको आफन्तहरूले बनाइदिनु भएको छ यो चौतारी। यहाँ पाथिभरा मन्दिर जाने बाटो चाहिँ 30 मिटर पार्किङसम्म 30 मिनट पैदल यात्रा भन्नुभएको छ। यसरी यो चाहिँ फोहोर मैला राख्ने ठाउँ हो, व्यवस्था गरिदिनु भएको छ यहाँको व्यवस्थापन समितिले। सरी हाम्रो प्यारो धरान तर राम्रोसँग दिएको छैन, देखेको छैन तल दृश्यहरू। यसरी हाम्रो जाने चाहिँ अब पुग्नु पुग्नु लाग्यो माथि। हाम्रो ग्याङहरू टोलीहरू अगाडि जाँदै हुनुहुन्छ। हाम्रो टोली माथि पुग्नुभयो। अब पुग्नु लागेको छ है माथि मन्दिरमा। मेन मन्दिरमा आइपुग्यौँ अब हामी। यस्तो छ। मेरो टोलीहरू यहाँ हुन्छ है, हामी साउन्ड अनि यस्तो छ। यो भवन पनि उहाँको नाममा बनाउनु भएको छ। अब यसरी प्रवेश गर्दैछौँ है पाथिभरा मन्दिर भेटार, धनकुटा जिल्ला। बिहानै यसरी परेवाहरू उडिरहेछन्। तल धरानको त अलिकति दृश्य राम्रो देखिँदैन, यहाँ अलिअलि हुस्सु लागिरहेछ। यस्तो मन्दिर है। पारीको चाहिँ यो पारीको चाहिँ शिव मन्दिर, यो चाहिँ पाथिभरा मन्दिर है। यस्तो छन् मान्छे चाहिँ आइपुगेको रहेछ। बल्ल बल्ल मान्छेहरू आउने क्रम जारी छन्। पारी यो हाम्रो, यो चाहिँ हाम्रो भित्र यो मन्दिर यहाँ आएको छौँ। यस्तो छ नि हाम्रो पाथिभराको दृश्यहरू। हाम्रो कुकुरलाई दिँदै हुन्छ है दाइले खाजा।
बना त ल, यही यतादेखि। यहीँ त। यो सिकारी कुकुरहरूको छेउमा बना। छिटो गर्न, अहिले कहाँ जान्छन् यिनीहरू?
खै, एउटा मात्रै छ त नि, खै।
यो चाहिँ किन डराइरहेछ?
कुकुरलाई दिँदै हुनुहुन्छ है।
यिनीहरूले त्यो
यसरी। यहाँ चाहिँ दुईटा दुईटा दोकान छ।
बिस्कुटै त सक्यो, दुई प्याकेट खाइसक्यो कि चिया पनि खाने?
यसो दिनु चाहिँ दाइले कुकुरहरूलाई।
ल, सक्यो।
बिहानै धर्म हो।
हात धोएर जाऊ है केटाकेटी।
यसरी जाँदै हुन्छ नानीहरू। हाम्रो
यहाँ राख। चामल त के
सुरुमा हाम्रो गणेशबाट सुरु गर्नुपर्छ। गणेश भगवान्बाट। तम्मर, नेवा, मैया, डङ्केनी, देउराली, संसारी अन्डा, गजुरमुखी, गणेश, साँगुरी, लेउती, जल्पा, जङ्गली, मालिङ, पोथी, यसरी एउटा हाम्रो भित्र जानुहुन्छ है। सुरु गर्दै हुन्छ। यो चाहिँ हाम्रो सागरगढी गाउँपालिका भेटा शिव मन्दिरमा स्वागत छ तपाईँहरू सबैजनालाई। यो शिव मन्दिरमा आएको छौँ दर्शन गर्न। तल चाहिँ बुद्धको देखिँदैन बुद्धको। यहाँ पुजारी बाबा पूजा गर्दै हुनुहुन्छ। यस्तो। यस्तो हुन्छ। तल धरानको दृश्य। यो पारी भनेको पाथिभरा मन्दिर। यो चाहिँ हाम्रो शिव मन्दिरभित्र। यसरी।
भएर मिठो बोलीले बोल्ने, देश विदेश नौकरी गरौँ, घुमौँ फिरौँ, शिवजी भगवान् महादेवले रक्षा गरेर जय हुने, सोचेको चिताको पुरा हुने है।
ल, त कन्या केटीलाई यहाँ दे।
हो त माङ्गेश्वर, लेखेर जाने, ल, लेखेर जाने नानी, लेखेर जाने, राम्रो भएर बस्नु भनेर महादेव। ओम शिवजी मन्दिरमा दर्शन आउनुभएको भक्तजनहरू नौग्रह हुन्छ, नग्रह रोग शान्ति, दुःख शान्ति, ग्रह शान्ति भएर जय भएर हाकेको ताकेको चिताको सम्पूर्ण प्राप्त हुने। श्री सम्पत्ति भनेको पढ्ने, लेख्ने, ज्ञान, ध्यानमा ज्ञानी भएर पढेर सम्पूर्ण प्राप्त भएर मिठो बोलीले बोलिरहने। शिवजी भगवान महादेवले सधैँभरि रक्षा गरेर जय हुने, सोचेको चिताको पुरा हुने, विश्वासको आयुले र चिरञ्जीवी बाँचिरहने शिव भगवानले रक्षा।
ब्रिजमा पार गर्दै हुनुहुन्छ।
ब्रिजमा हामी पार गर्दैछौँ है। यस मान्छेले धेरै धेरै पैसा चाहिँ लगानी गर्नुभएको छ यहाँ पर्यटकहरू, आन्तरिक पर्यटक आओस् भनेर। तलको दृश्य अब चाहिँ हामी चाहिँ यहाँ सकेर जानु लागेको यस्तो छन्, यस्तो छ नि। अब हाम्रो यहाँ सक्यो पाथिभरा मन्दिरको पछाडिबाट आउँदै हुनुहुन्छ हाम्रो मान्छेहरू। माथि पाथिभरा मन्दिर भेटाएर पुगेर आएर अब यहाँ बुढा सुब्बामा छौँ है। बुढा सुब्बामा आज भिड रहेछ, कति बजी 12-1 बजी बज्नु लाग्छ क्या। अहिले चाहिँ बुढा सुब्बा आइपुगेको छ है। पिण्डेश्वरी दन्तकाली पछि हाम्रो बुढा सुब्बाको दर्शन गर्न आएको छ। यो बुढा सुब्बा हो। नयाँ वर्षको आज घुमघाम हुँदैछ। यो बाँसको टुप्पो हुँदैन भन्छ, यसको केही कथनहरू छन्। यसरी डोरी बाँध्यो भने चाहिँ आफ्नो सम्बन्ध प्रकट हुन्छ भन्नुहुन्छ, कथन छन्। सो बुढा सुब्बाको दर्शन यस्तो चाहिँ बुढा सुब्बा। आज बिहान त धेरै भिड थियो, अब अहिले कम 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 हुँदै गयो बुढा सुब्बाको। अहिले म अलिअलि त दर्शनार्थीहरू हुनुहुन्छ भित्र।
उल्टो पऱ्यो के यताबाट बाहिर निस्कनु। उल्टो पर्छ।
यसरी आएको छन्, यसरी आएको छन्। यो बुढा सुब्बा बुढो माताको यसरी दर्शन गर्न आएको छन्। अब चाहिँ हामी दन्तकाली मन्दिर आइपुग्यौँ। हाम्रो दोस्रो ट्रिप भनेको दन्तकाली मन्दिर हो। यसरी आइपुगेको छु म। यसरी दन्तकाली मन्दिरमा आज नयाँ वर्षमा मान्छेहरू आइराख्नु भएको छ, दर्शन गर्न आउनुभएको छ। यो हो दन्तकाली मन्दिर। यसरी छ हामी आएको। अब यहाँदेखि अब हामी जाने बुढा सुब्बा मन्दिर जाने, यहाँ दर्शन गरिसकेपछि। आज नयाँ वर्ष 2083 साल 1 महिना 1 गते वैशाख 1 गते म पिण्डेश्वरीमा आएको छु नयाँ सालमा। त्यो चाहिँ
एक गतेमा चाहिँ कसैले एक गते दिइहाल्नुपर्छ।
यसरी पिण्डेश्वरी मन्दिरमा आएको छु। यहाँबाट हामी दन्तकाली मन्दिर जाने। यसरी आएको छु म।